र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन, अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि। यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लगाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले त्यो गर्यौँ। अहिलेको सरकार बनायो संयुक्त।
चाहिँ नि चारजना केटा लिएर अघि पछि लाग्दैमा चाहिँ नि करोडौँ करोडको सम्पत्ति जोड्नेहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ कि लाग्दैन? लाग्छ भने पहिला त्यहाँ लाग्नुपर्छ। जसका रोजगारी छैन, जसका जागिर छैन, जसैका आय स्रोत छैन, उसका महल बनेका छन् नि हवेली हो, उनीहरूलाई लाग्नुपर्छ। सम्पत्ति शुद्धिकरणमा कारवाही गरियो, कारवाही हुन्छन्, कारवाहीको भागीदार हुनुपर्छ भन्दा त्यसमा चाहिँ नि ओहो सरकारले ठुलै अन्याय गर्यो भन्दिनँ म, किनकि अन्याय त प्रतिशोध त्यसै छँदैछ। ऋणै लिएको छैन भने चाहिँ तिर्ने कुरो त कुरै आएन। र त्यसलाई जुन आधार बनाउन खोजियो, टेकाउन खोजियो भनियो नि, त्यो नै एउटा गैर जिम्मेवार ढङ्गले प्रतिशोध साध्दाखेरि एक पाइलो अगाडि बढ्न सफल भयो। अब रह्यो इन्भेस्टिगेसनबाट प्रमाणित भएर लिएको रहेछ भने दोषी भए तिर्नुपर्छ, होइन? उनी अन्यायमै परेर अन्याय नै गरेर थुन्दै गर्दाखेरि चाहिँ के हुन्छ भने सरकारको आयु कतिसम्म, यो सरकार टिकिरहन्छ कहिलेसम्म, र यस्तो अन्याय अत्याचार चाहिँ कसलाई गर्छ, कतिसम्म गर्छ भन्ने सवाल मात्रै पहिलो प्राथमिकतामा रहन्छ। चलाउने हो न्यायालय, हामीलाई थाहा छ नि भनेर बोल्नुभएको अडियोै छ, भिडियोै छ नि।
ए होइन, भनेपछि अदालतमै सेटिङका मान्छे छन् भनेर खुलमखुला भन्नुहुन्छ उहाँ।
त्यो एउटा त्यहाँ त्यसले बस भन्नुभएको छ, त्यसले त्यो एउटा क्लियर हुन्छ। अर्को चाहिँ के भने सूर्य थापाले क्लियर भन्नुभएको छ, जसरी पनि थुन्ने हो थुनाउने हो भन्नुभएको छ।
ए ए त्यो भन्नुभएको छ होइन?
त्यो भिडियो छ, भिडियोमा क्लियरसँग भन्नुभएको छ कि जसरी पनि थुन्ने हो थुनाउने हो भनेर। भनेपछि उहाँहरूले पहिले क्लियर गरिसक्नु भएको छ सेटिङमा कसको कसकोमा फाइल पर्ने, कुन दिन फाइल पर्ने, कसरी पठाउने, कति दिन थुन्ने, त्यो सबै तयारी भएको कारणले प्रतिशोधको चाहिँ नि अब यो भ्रष्टाचारीहरूको विरुद्धमा जुन आवाज उठाएर चाहिँ नि एउटा कार्यक्रम अगाडि बढाइरहेका थिए नि, त्यो निस्तेज पार्नको लागि उनलाई हदैसम्मको चाहिँ नि एउटा मोडालिटी तयार गरेर 4-5 जिल्लामा मुद्दा दर्ता गराएर 4-5 जिल्लामा चाहिँ नि उनको विरुद्धमा चाहिँ नि चलखेल गराएर फसाउनुको लागि खेलिएको षड्यन्त्र चाहिँ सरकार एक पाइलो अगाडि बढ्न सफल भयो भनेर बुझ्नुपर्छ।
मा चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले चाहिँ मुद्दा दर्ता गरेको भन्ने कुरा आइराखेको छ।
हजुर,
रवि लामिछानेको मात्रै हकमा झन्डै 31 करोड 26 लाख, सहकारी ठगीको 3 करोड 37 लाख र सम्पत्ति शुद्धिकरणको चाहिँ 27 करोड 89 लाख बिगो माग्दा सहित अदालतमा मुद्दा दर्ता भएको भन्ने कुराहरू आइरहेको छ। सरकारी वकिल कार्यालयले प्रहरीले जसरी प्रतिवेदन बुझायो त्यो अध्ययन गर्दाखेरि प्रमाण नपुगेको हुनाले मुद्दा नचलाउन पनि सकिन्छ भन्ने पनि चर्चा भइराख्दाखेरि अदालतमै मुद्दा दर्ता हुनुलाई चाहिँ कसरी हेर्न सकिन्छ यहाँले?
सबैभन्दा पहिला त रवि माथिको जुन मुद्दा छ नि, हामी पटक पटक भन्दै गएका र यो विषयमा बहस गर्दै गएको कुरो चाहिँ के हो भने रवि लामिछानेलाई सहकारीको विषयमा जुन खालको चाहिँ मुद्दा दायर गरेर जुन खालको अभियोजन लिएर सरकारी वकिल अदालतसँग पुग्नुमा चाहिँ के हो भन्न सकिन्छ भने उनीमाथि साध्यै गरेको प्रतिशोधको एउटा पाइला फर्किन सफल होला सरकार, तर न्यायालयले आफ्नो विवेक प्रयोग गर्दै न्याय दिन्छ जस्तो लाग्छ।
हजुर। प्रतिशोधकै एक स्टेप हो यो, एउटा स्वरूप हो यो। त्यसो भए एक पाइला एउटा स्वरूप।
एकदम।
मान्छे तपाईँलाई के लाग्छ, अझै पनि रवि लामिछाने निर्दोष छन्, सबै पाउँछन् भन्ने लाग्छ
सुन्नुहोस् न, एउटा के हो भने सहकारी सञ्चालक नभएको कारणले एउटा, र सहकारीमा खासै उनको उपस्थिति नभएको कारणले अर्को, र उनले जुन गर्दै गरेको राजनीतिमा।
माधव सर? यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व विश्लेषक माधव पराजुली हुनुहुन्छ। माधव सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। भ्रष्टाचारीहरूको विरुद्धमा जुन आवाज उठाएर चाहिँ नि एउटा कार्यक्रम अगाडि बढाइरहेका थिए नि, त्यो निस्तेज पार्नको लागि उनलाई हदैसम्मको चाहिँ नि एउटा मोडालिटी तयार गरेर 4-5 जिल्लामा मुद्दा दर्ता गराएर 4-5 जिल्लामा चाहिँ नि उनको विरुद्धमा चाहिँ नि चलखेल गराएर फसाउनको लागि खेलिएको षड्यन्त्र चाहिँ सरकार एक पाइलो अगाडि बढ्न सफल भयो भनेर बुझ्नुपर्छ। र म प्रतिशोध नसाध्ने हो भने सहकारी सञ्चालक नभएको कारणले ठगी हुँदैन, सहकारी सञ्चालक नभएको कारणले पहिलो ठगी हुँदैन, हुँदैन
सहकारी ठगी हुँदैन, तर 3 करोड 37 लाख बिगो माग्दा विषय
हो। 3 करोड 37 लाख बिगो माग दाबी गरे पनि सहकारीमा सञ्चालकै नभएपछि सहकारी ठगी कसरी भयो? एउटा। अनि अर्को दोस्रो चाहिँ सहकारीबाट ऋण लिनु चाहिँ आम नागरिकले लिएका छन्, उनले पनि लिएकै भए पनि त्यो अधिकार र हैसियतभित्र लिन पाउने कुरो लिए। त्यो दिने संस्थाले कुन आधार प्रमाण र कुनलाई आधार टेकेर दियो? लिनु ऋणै लिनु त दोष होइन नि त, ऋण लिएर नतिरेको भए दोष हो।
हो
त्यहाँमाथि ऋणै लिएको छैन भने चाहिँ तिर्ने कुरो त कुरै आएन। र त्यसलाई जुन आधार बनाउन खोजियो, टेकाउन खोजियो भनियो नि, त्यो नै एउटा गैर जिम्मेवार ढङ्गले प्रतिशोध साध्दाखेरि एक पाइलो अगाडि बढ्न सफल भयो। अब रह्यो इन्भेस्टिगेसनबाट प्रमाणित भएर लिएको रहेछ भने दोषी भए तिर्नुपर्छ, होइन?
हो,
उनी अन्यायमै परेर अन्याय नै गरेर थुन्दै गर्दाखेरि चाहिँ के हुन्छ भने सरकारको आयु कतिसम्म, यो सरकार टिकिरहन्छ कहिलेसम्म, र यस्तो अन्याय अत्याचार चाहिँ कसलाई गर्छ, कतिसम्म गर्छ भन्ने सवाल मात्रै पहिलो प्राथमिकतामा रहन्छ। जहाँसम्म लाग्छ रवि लामिछानेले नखाइकन दोषी करार गर्दैमा दोषी हुन्छन् जस्तो लाग्दैन,
नलागेको नखाएको विष लाग्दैन भन्ने लाग्छ तपाईँलाई।
लाग्दैन। हजुर,
तर रवि लामिछाने पछि निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको भन्ने कुरा आयो, कसरी जोडिन्छ ल भन्नुहोस् त?
यो चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा आएको छ। सम्पत्ति शुद्धिकरणको सवालमा चाहिँ मैले के भन्नुपर्छ भने उनको सम्पत्ति कति थियो, कति आधिकारिक स्रोत खुल्यो, कति आधिकारिक स्रोत खोलेन। उनी किनकि मेरो एका घरका नि होइनन्, म उनीको एका घरको नि होइन। सम्पत्ति शुद्धिकरणको हकमा चाहिँ आम नागरिकले चासो राख्नु स्वाभाविक हो, उनको निजी सम्पत्ति निजी मामलाभित्र पर्छ। अन्य सवालमा अहिले सम्पत्ति शुद्धिकरणका कुरा गर्ने हो भने चप्पल लगाएर काठमाडौँ आएर कुनै बिजनेस नगरिकन बजारमा चाहिँ नि चारजना केटा लिएर अघि पछि लाग्दैमा चाहिँ नि करोडौँ करोडको सम्पत्ति जोड्नेहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ कि लाग्दैन? लाग्छ भने पहिला त्यहाँ लाग्नुपर्छ। जसका रोजगारी छैन, जसका जागिर छैन, जसैका आय स्रोत छैन, उसका महल बनेका छन् नि हवेली हो, उनीहरूलाई लाग्नुपर्छ। सम्पत्ति शुद्धिकरणमा कारवाही गरियो, कारवाही हुन्छन्, कारवाहीको भागीदार हुनुपर्छ भन्दा त्यसमा चाहिँ ओहो सरकारले ठुलै अन्याय गर्यो भन्दिनँ म, किनकि अन्याय त प्रतिशोध त्यसै छँदैछ, त्यसमा पनि सम्पत्तिको बारेमा छ। अब बाटो खुल्यो, यदि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा लिएर गएर हाल्दै गर्दा बाटो खुल्यो, भोलि सम्पत्ति शुद्धिकरणमा त धेरै जान्छ नि त जेल त,
ए भन्नाले रवि लामिछानेको सम्पत्तिको शुद्धिकरणको लागि मुद्दा पर्नु भनेको अरू हाई प्रोफाइल नेताहरूको पनि सम्पत्ति भन्नाले सम्पत्ति खोज्ने बाटो खुल्यो, उनीहरू विरुद्ध नै सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता हुन सक्छ होइन?
अरू पनि भविष्य सकिनु अब खुल्यो हुन्छ,
अब युवाहरूले गर्न सक्छन् होइन?
सक्छन्।
ए
किनकि एकदम हामीले बुझ्नुपर्ने कुरो चाहिँ के भने कानुन टेकेर कानुनलाई नजिर बनाइँदै गरिन्छ भने गैर जिम्मेवार ढङ्गले चाहिँ कसैलाई फसाउन खोजिँदैछ भने, खोजिन्छ भने त्यसको प्रतिशोधमा त पक्का लागिहाल्छ नागरिक, छोड्दैन।
हो हो
हिजो अरूलाई गर्दा वा भन्ने, आफूलाई पर्दा चाहिँ बर्बाद भयो भन्ने होइन। रविलाई फसाउँदै गर्दा कतै अबका दिनमा काङ्ग्रेस एमाले माओवादी पनि फस्नुपर्छ कि पर्दैन?
अरू चाहिँ
फस्नु पर्छै पर्दैन भन्दा अनुसन्धान दायरा आउनु पर्यो।
आउनुपर्छ, फस्ने नै हो, कारवाहीको भागीदारै हुने हो,
होइन, सम्पत्ति शुद्धिकरणमा त नेपालको कानुनले होइन जो पाए त्यसलाई सहजै उम्किन दिँदैन।
छोड्दैन, दिँदैन। त्यस कारणले सम्पत्ति शुद्धिकरणको सवालमा चाहिँ रवि लामिछानेले खाएको, ल्याएको, भएको र त्यहाँ चाहिँ स्रोत नखुलेको भन्ने जुन खालको चाहिँ आएको छ नि, त्यो सम्पत्तिको सवालमा चाहिँ मैले यकिन यही यस्तो हुनुपर्छ भन्ने मेरो राय हुँदैन। कम्तीमा कानुनी दायरा।
होइन, तपाईँलाई विश्वास छ सहकारी ठगीमा अब उनी निर्दोष हुन्छन्, सफाइ पाउँछन्, अथवा उनी के अब थुन्चेक बस लगत्तै हुन्छ? अब अहिले अदालतमा मुद्दा दर्ता भइसकेपछि तत्काल अब थुनामै राखेर अनुसन्धान अगाडि बढाउने कि अथवा थुना बाहिरै राख्ने भन्ने कुरा हुन्छ। थुन्चेक बस हुन्छ, अब पूर्वसेलाई जेल चलान गर्ने कि अब धरोटीमा, सादा धरोटीमा अथवा निश्चित रकम लिएर धरोटीमा छोड्ने भन्ने कुरा होला।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, उनलाई थुन्चेक बस हुँदै गर्दाखेरि उनी साधारण तारिकमा छुट्न सक्छन्?
मैले बुझ्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरणको सवाल बाहेक सहकारीको विषयलाई मात्रै पहिला आधार मान्ने हो भने सहकारीको विषयमा उनी ढलौटीमै छुट्ने हुन्।
धरोटीमै छुट्छन् होइन?
रह्यो अब सँगसँगै दुईटा मुद्दा भएको कारणले सम्पत्ति शुद्धिकरणको विषयमा अझै इन्भेस्टिगेसन हुनु पर्ला, अझै यसको चाहिँ गहिराईमा छानबिन होला, सतहीमा जाने बाटाहरू होलान्, त्यसको प्रक्रिया अनुसार होला।
भनेपछि अब लीला बल्लभ अधिकारीको हेर्नुहोस् त, मानव तस्करी काण्डमा जोडिएको जापान काण्ड अब 3-4 जना लिएर गएको भन्ने कुरा आयो, 10-10 लाख लिएको भन्ने कुरा आयो पीडितबाट।
हजुर
अब तर जो पीडितहरू जसले 10-10 लाख बुझाए, अब निवर्तमान मन्त्री कोशी प्रदेश, 1 नम्बर प्रदेश कोशी प्रदेशको निवर्तमान कानुन तथा आन्तरिक मामला मन्त्री लीला बल्लभ अधिकारीलाई जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँले मुद्दा चलाउनु पर्दैन भन्यो।
हजुर हजुर
त्यसरी यो मुद्दा नचलाउनु चलाउनु पर्छ, किन चलाउन नमिल्ने भन्ने हिसाबले त्यो जिल्ला सरकारी वकिलको कार्यालयको निर्णय विरुद्ध, त्यो प्रतिवेदन विरुद्ध केही अधिवक्ताहरू सर्वोच्चमा पुग्यो।
हजुर
सर्वोच्चमा पुग्दा पनि लीला बल्लभ अधिकारीकै पक्षमा अथवा भनौँ जिल्ला सरकारी वकिल कार्यालयले जसरी मुद्दा नचलाउने निर्णय गरेको थियो त्यसैलाई सदर गर्ने गरी त्यो विरुद्ध सर्वोच्चमा हालिएको रिट पनि सर्वोच्च अदालतले खारेज गरिदियो।
हजुर।
भनेपछि यो सम्भावना छ भने रवि लामिछाने विरुद्ध चाहिँ किन यसरी मुद्दा पर्यो भनेर पनि कतिपयले यो सरकारमा हुने दलहरूले प्रतिशोध साध्यो, यो राजनीतिक दबाब र प्रभावमा न्यायालय पनि पर्यो भनेर पनि भनिरहेको छ क्या। माधव सर, कसरी हेर्नुहुन्छ, के हो यो?
सबैभन्दा पहिला चाहिँ के हो भने जहाँसम्म सरकारी वकिल कार्यालयले मुद्दा नचलाउन पनि सक्छ है भन्ने सवाल चाहिँ कतिखेरसम्म हुन्छ भने यो निजी केस भएको भए हुन्थ्यो। यो सहकारी सरकारवादी मुद्दा,
सरकारवादी मुद्दा
सहकारी सरकारवादी मुद्दा भएको कारणले एउटा सरकारको इन्भेस्टिगेसनले दिएको फाइल अर्को सरकारकै एउटा अधिवक्ताले न्यायालयले त्यसलाई नचलाउने नगर्ने भन्ने सम्भावना कम छ र त्यसमा बहस गर्नु चाहिँ जुन अदालतको जिम्मेवारीको चाहिँ विरुद्धमा बोले जस्तो हुन्छ। यथार्थ के हो भने कानुनको दायराभित्र रवि लामिछाने दोषी भए कारवाही हुन्छ भने निर्दोष भए न्याय पाउँछन् भन्नेमै हामी आशावादी हुनुपर्छ जस्तो लाग्छ।
तर अदालत पनि दबाब प्रभाव पैसाको चलखेल हुन्छ भनेर त पूर्व प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू पनि बोलिरहेको कुरा छ नि, कसरी हेर्नु?
त्यसमा त यस्तो छ, गगन थापाले एउटा मिडियामै क्लियर गरेर भन्नुभएको छ, हिजो मलाई जय नेपाल, हामीले जय नेपाल दाजु भन्दै गरेको मान्छे अहिले न्यायाधीश हुनुभएको छ, कसरी के गर्नुपर्छ भन्ने कुरो त हाम्रै मान्छेले चलाउने हो न्यायालय, हामीलाई थाहा छ नि भनेर बोल्नुभएको अडियोै छ, भिडियोै छ नि।
ए होइन, भनेपछि अदालतमै सेटिङका मान्छे छन् भनेर खुलमखुला भन्नुहुन्छ उहाँ।
एउटा त्यहाँ त्यसले बस भन्नुभएको छ, त्यसले त्यो एउटा क्लियर हुन्छ। अर्को चाहिँ के भने सूर्य थापाले क्लियर भन्नुभएको छ, जसरी पनि थुन्ने हो थुनाउने हो भन्नुभएको छ।
ए ए त्यो भन्नुभएको छ होइन?
त्यो भिडियो छ, भिडियोमा क्लियरसँग भन्नुभएको छ कि जसरी पनि थुन्ने हो थुनाउने हो भनेर। भनेपछि उहाँहरूले पहिले क्लियर गरिसक्नु भएको छ सेटिङमा कसको कसकोमा फाइल पर्ने, कुन दिन फाइल पर्ने, कसरी पठाउने, कति दिन थुन्ने, त्यो सबै तयारी भएको कारणले प्रतिशोधको चाहिँ नि अब यसको पराकाष्ठ कुरा गरेर यसलाई चाहिँ तर्क गरिरहनुको कुनै औचित्य छैन। औचित्य यति छ, राज्यले रवि लामिछानेमाथि प्रतिशोध साध्दै जुन खालको चाहिँ भूमिका निर्वाह गर्यो र आफ्ना दलकालाई
बचाउने,
बचाउने, अर्काका दलकालाई सिद्ध्याउने जुन है त्यो खालको चाहिँ जुन प्रतिशोध साध्यो, राज्य सदाबार उनीहरूकै रवैयामा चल्दैन, अहिले जुन चाहिँ ल्याइएको लोकतन्त्र आम नागरिकका लागि ल्याइएको हो, यहाँ चाहिँ प्रतिशोधका रूपमा चाहिँ जस्तो खालको चाहिँ रवैया देखेर चलाइयो त्यो गलत भयो।
थचाउने होइन?
त्यसको लागि चाहिँ यो नगर्नको लागि चाहिँ नि अनुरोध गर्छु।
भनेपछि रवि लामिछाने विरुद्ध जसरी अब कास्की जिल्ला अदालतमा आइतबार मुद्दा चल्यो, यसले पनि एउटा कुरा चाहिँ के भने भोलि सहकारी ठगीको विषयमा रविले कसैले प्रश्न गर्न पाउँदैन, उनले एक ढङ्गले सफाइ पाउने मौका, अनुसन्धान त्यो दागबाट मुक्त हुने अवसर पनि मिल्यो होइन उनलाई।
रविको त यसो हो, मुद्दा यदि चलेको थिएन भने सदाबार रविको विरुद्धमा चाहिँ बोलिरहन्थे होइन, सहकारी ठगै भनिरहन्थे।
ए
अब चाहिँ खुलेर सहकारी ठग होइन है भन्न पाइन्छ, भन्न पाउने भए र सहकारीबाट उनी मुक्त हुन्छन्, त्यस कारणले सक्छ।
के छ अब रवि लामिछाने विषय यत्रो चर्चा परिचर्चाहरू हुने गर्छ, अब यो अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्ला, के होला?
हजुर,
अब जस्तो बिचमा रासपा अलिक सेलाएको जस्तो पनि देखियो, फेरि माहौल तत्तिराखेको छ, के होला अब आगामी दिनमा रवि लामिछाने अनुसन्धान कसरी अगाडि बढ्ला, के भन्नु?
यस्तो रवि लामिछानेको विषयमा रासपा सेलायो भन्ने सवालमा चाहिँ के हो भने अदालतमा मुद्दा जतिखेर रविलाई पक्राउ पर्दाखेरि राति लग्यो सरकारले, त्यस कारणले कार्यकर्ता उपस्थिति हुनु जरुर थियो, त्यहाँ भिड हुनु नि जरुर थियो र जानु जरुर थियो। अर्को चाहिँ जस्तो चितवनबाट पोखरा ल्याउँदाखेरि जुन रवैया देखायो नि, जुन अवस्था आयो नि, त्यसमा पनि उनीमाथि अन्याय भएको बुझेर त्यहाँ उपस्थिति हुन जरुर थियो। र अरू अन्य स्वतःस्फूर्त आउनुभएका आम नागरिकहरूले धैर्यपूर्वक चाहिँ जुन भिडमा उपस्थिति भएर समर्थन गरिरहनु भएको छ, त्यो एउटा सहानुभूति हो रवि लामिछाने अन्याय परेका कारणले।
हजुर
र रवि लामिछानेलाई जुन खालको प्रतिशोध साध्यो, त्यस कारणले एउटा नागरिकका लागि नागरिकले साथ दिएको हो, किनकि त्यो रासपा हो या होइन, या यो नागरिक यसको पार्टीको उसको पार्टीको होइन, आम स्वतन्त्र नागरिक सबै जम्मा भएका छन् त्यहाँ।
हजुर। अब रवि लामिछाने मुद्दा अब के छ, कति समयपछि सम्म टुङ्गो लाग्ला, के अपेक्षा गर्नुभएको छ तपाईँ?
अब यस्तो हो, रवि लामिछाने पूर्वपक्षमा गए भने, सम्पत्ति शुद्धिकरण सहित चाहिँ पूर्वपक्षमा गए भने उनी चाहिँ 2-3 महिनामा निक्लिन्छन्। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा मात्रै चाहिँ बाहिर बसेर गर्ने गरी चाहिँ यो सहकारीको फाइनल भयो भने ढलौटीमा छ।
हजुर, तपाईँले अहिलेसम्म देखेको तथ्य र प्रमाणका आधारमा रवि लामिछाने किन निर्दोष माधव सर भनिदिनुहोस् त प्रश्न।
सबैभन्दा पहिला सहकारी सञ्चालक नहुँदा, सहकारी कानुन ऐन अन्तर्गत नहुँदाखेरि सबभन्दा पहिला निर्दोष त्यहाँ। र दोस्रो चाहिँ के हो भने सहकारीका सञ्चालकहरूले सहकारीको पैसा अवचलन गर्दा रवि लामिछानेलाई पैसै दिएको भए पनि गलत क्रियाकलाप त्यहाँ भयो, त्यस कारणले सहकारीका ती चाहिँ रवि त्यो कारणले चाहिँ निर्दोष हो, रविको त्यहाँ संलग्नता नभएको कारणले भनेर प्रस्ट्याउन चाहन्छु।
रवि निर्दोष हो भने जीवी र छवि चाहिँ के हुन्छ?
यस्तो हो, जीवीले बुझेर लिएर आएको भएपछि त बुझेर ल्याउनु त दोषी हो नि त, ल्याएको ऋण लिएको हो, सञ्चालक पनि हो ऊ त,
उपाध्यक्ष हो उनी,
तर रवि त होइन नि त।
उनी पनि सञ्चालक हो नि, एमडी होइन?
होइन, यताको चाहिँ मिडियाको एमडी हो, मिडिया त कम्पनी ऐन अन्तर्गत जानु पर्थ्यो नि, यो त प्रतिशोध साधेर फसाइएर नै यो कुरो हो।
ए सङ्गठित अपराधमा चाहिँ के हुन्छ, उनी जेल जान्छ?
मलाई लाग्छ असङ्गठित अपराध लाग्दैन होला जस्तो लाग्छ मलाई।
तर करोडौँ करोड रकम ट्रान्ज्याक्सन कसरी देखियो भन्ने कुराहरू आइरहेको छ।
त्यो चाहिँ के हो भने त्यही हो, प्रतिशोध साध्ने कुरा हो, कसरी साध्ने भन्ने हो।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद माधव सर।
त्यसमा भयो। हस्, धन्यवाद।
ल।